पाकिस्तान चीन सीमास्थित विश्वको 12औं अग्लो हिमाल ब्रड पिकमा आएको विनाशकारी हिमपहिरोपछि बेपत्ता भएका आरोहीहरूको खोजी अभियान जारी छ। उद्धार टोलीले अमेरिकी आरोही म्यालेरी गेज सहित तीनजनाको शव फेला पारेको छ। तर विश्व प्रसिद्ध नेपाली पर्वतारोही निर्मल निम्स पूर्जा सहित अन्य बेपत्ता आरोहीहरूको अवस्था अझै अज्ञात रहेको छ। खराब मौसमका कारण उद्धार कार्य पनि प्रभावित बनेको छ। पाकिस्तानको गिलगिट बाल्टिस्तान सूचना विभागका अनुसार उद्धार टोलीले अमेरिकी नागरिक म्यालेरी गेजको शव फेला पारेको छ। उनीसँगै ओमानकी आरोही नधिरा अहमद अब्दुल्ला अल हार्थी र नेपालका अनुभवी पर्वत मार्गदर्शक पुरब बहादुर गुरुङ युक्ताको शव पनि पहिचान गरिएको छ। तीनैजनाको शव हेलिकप्टर मार्फत अस्पताल पुर्याइएको छ। अस्पतालमा उनीहरूको औपचारिक पहिचान, आवश्यक कानुनी प्रक्रिया तथा सम्बन्धित देशका अधिकारीसँग समन्वयको काम अघि बढाइँदैछ। यसअघि पाकिस्तानको अल्पाइन क्लबले चारवटा शव फेला परेको जानकारी दिएको थियो, तर केही समयपछि आफ्नो विवरण सच्याउँदै दुईवटा शव र एउटा मानव शरीरको अंश मात्र फेला परेको जनाएको थियो। त्यसपछि उद्धार टोलीले थप खोजी गर्दै तीनजनाको शवको पहिचान सार्वजनिक गरेको हो। यता खोजी अभियान भने अझै चुनौतीपूर्ण बनेको छ। लगातार खराब मौसम, तीव्र हावाहुरी र हिमपातका कारण हेलिकप्टर उडाउन तथा उद्धार टोलीलाई प्रभावित क्षेत्रमा पुर्याउन कठिनाई भइरहेको छ। अल्पाइन क्लबका अनुसार ड्रोन मार्फत केही थप आरोहीहरू देखिएका छन्, तर उनीहरू जीवित छन् वा छैनन् भन्ने अझै पुष्टि हुन सकेको छैन। मौसममा सुधार आउने बित्तिकै पुनः खोजी अभियान सञ्चालन गरिने जनाइएको छ। अहिलेसम्म एकजना आरोहीको अवस्थाबारे कुनै जानकारी प्राप्त हुन नसकेको पनि क्लबले जनाएको छ। यो दुर्घटना बिहिबार काराकोरम पर्वत श्रृङ्खलामा रहेको 8047 मिटर अग्लो ब्रड पिकमा भएको थियो। शिखरतर्फ उक्लिरहेको 10 सदस्यीय अन्तर्राष्ट्रिय टोली अचानक आएको हिम पहिरोमा परेको थियो। उक्त टोलीको नेतृत्व विश्वप्रसिद्ध नेपाली पर्वतारोही निर्मल निम्स पूर्जाले गरिरहेका थिए। निर्मल पूर्जा सन् 2019मा विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमाल केवल 6 महिनाभन्दा केही बढी अवधिमा आरोहण गर्ने पर्वतारोहीका रूपमा परिचित छन्। त्यसैले पनि उनको अवस्थाबारे विश्वभर चासो बढेको छ। हिम पहिरोपछि पाकिस्तानको अल्पाइन क्लबले सुरुमा निर्मल पूर्जासहित तीनजना आरोहीको जीपीएस ट्र्याकरबाट गतिविधि देखिएको जानकारी दिएको थियो। यो जानकारी सार्वजनिक भएपछि उनीहरू जीवित रहेको आशा गरिएको थियो। तर उद्धार हेलिकप्टर ती स्थानमा पुग्दा कुनै पनि आरोही भेटिएनन्। त्यसपछि उद्धारकर्ताले टोलीका सदस्य पाकिस्तानी आरोही सोहेल साखीको जीपीएस ट्र्याकर चकनाचुर अवस्थामा फेला पारे। यससँगै सुरुमा देखिएको जीपीएस संकेत प्राविधिक त्रुटि अर्थात् ग्लिच हुन सक्ने अनुमान गरिएको छ। अल्पाइन क्लबकी सञ्चार प्रमुख नाइला कियानीका अनुसार यस्तो कठोर हिमाली वातावरणमा 24 घण्टाभन्दा बढी समय जीवित रहनु अत्यन्त कठिन हुन्छ। तर खोजी अभियान जारी रहेकाले अन्तिम पुष्टि नभएसम्म आशा नत्यागिएको उनले बताएकी छन्। शुक्रबार पाकिस्तान सेनाले दुईवटा उद्धार हेलिकप्टर परिचालन गरेको थियो। ती हेलिकप्टर मार्फत उद्धारकर्मी, उच्च हिमाली उद्धार विशेषज्ञ तथा आवश्यक उपकरण प्रभावित क्षेत्रमा पठाइएको थियो। मौसम अनुकूल भएमा थप हेलिकप्टर उडान पनि गरिने जनाइएको छ। मृतक अमेरिकी आरोही म्यालेरी गेज अमेरिकाको टेक्सस राज्यको सान एन्टोनियो निवासी हुन्। उनले केही साता अघि सामाजिक सञ्जाल मार्फत पाकिस्तानमा हुने आफ्नो पहिलो ठूलो पर्वतारोहण अभियानका लागि उत्साहित रहेको उल्लेख गरेकी थिइन्। नयाँ जुत्तादेखि अन्तिम तयारीसम्मका तस्विरहरू उनले सार्वजनिक गरेकी थिइन्। उनी मुभिङ माउन्टेन्स नामक कम्पनी मार्फत पाकिस्तानी आरोही सोहेल साखीसँग ब्रड पिक आरोहणमा सहभागी भएकी थिइन्। तर दुर्भाग्यवश यही अभियान उनको अन्तिम आरोहण बन्न पुग्यो। नेपालका पुरब बहादुर गुरुङ युक्ता अन्तर्राष्ट्रिय Federation of Mountain Guides Association अर्थात् आइएफएमजीएबाट प्रमाणित पर्वत मार्गदर्शक थिए। उनी विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमाल आरोहण गर्ने लक्ष्य पूरा गर्ने अन्तिम चरणमा पुगेका थिए। उनको निधन नेपाली पर्वतारोहण क्षेत्रका लागि ठूलो क्षति मानिएको छ। यता बेपत्ता मध्ये नेपाली आरोही किली पेम्बा शेर्पाको पनि खोजी जारी छ। उनले हालसम्म सगरमाथा 15 पटक आरोहण गरिसकेका छन्। उनी सन् 2021मा नेपाली टोलीसँगै केटुको ऐतिहासिक हिउँकालीन सफल आरोहणमा सहभागी भएका थिए। साथै दुवै खुट्टा गुमाएका चिनिया पर्वतारोही सिया बोयुलाई सगरमाथाको शिखरसम्म पुर्याएर उनले अन्तर्राष्ट्रिय रूपमा प्रशंसा बटुलेका थिए। ब्रड पिकलाई विश्वकै जोखिमपूर्ण हिमालमध्ये एक मानिन्छ। यसको उचाइ 8047 मिटर भए पनि प्राविधिक कठिनाई, तीव्र मौसम परिवर्तन र हिमपहिरोको उच्च जोखिमका कारण यसलाई अनुभवी आरोहीहरूका लागि समेत चुनौतीपूर्ण हिमालका रूपमा लिइन्छ।
सन् 1957मा पहिलो सफल आरोहण भएको यस हिमालमा त्यसपछि सयौं आरोहीले सफलता हासिल गरेका छन्, तर दर्जनौंले ज्यान गुमाएका छन्। सन् 2013मा मात्र कम्तीमा 6 जना आरोहीको मृत्यु भएपछि ब्रड पिक फेरि विश्वको ध्यानमा आएको थियो। यसपटकको दुर्घटनाले फेरि एकपटक हिमालमा मौसमको जोखिम र उच्च हिमाली उद्धार कार्यको जटिलता उजागर गरेको छ। हाल उद्धार टोलीले मौसममा सुधार आउने प्रतीक्षा गर्दै खोजी अभियानलाई निरन्तरता दिएको छ। विश्वभरका पर्वतारोही, परिवारजन तथा शुभेच्छुकहरू निर्मल निम्स पूर्जासहित बेपत्ता सबै आरोहीहरूको अवस्थाबारे आधिकारिक जानकारीको प्रतीक्षामा छन्।